एक अर्का विरुद्ध युद्ध घोषणा नगर्दै जवाफी कारवाहीमा उत्रिएर लगतै युद्धविराम पनि गरिहालेका भारत र पाकिस्तान दुवैले 4 दिनको अवधिमा ड्रोनहरूको व्यापक प्रयोग गरेको देखिएको छ। दुवै देशले आयात गर्दै र स्वदेशी प्रविधि विकास गरेर ड्रोनको क्षमता विस्तार गर्दै आएका छन्। तर संख्याको हिसाबले यसमा भारत अगाडि छ। विश्वको सबैभन्दा धेरै जनसंख्या भएको भारतले अर्को 2 देखि 4 वर्षमा झण्डै 5000 ड्रोन प्रयोगमा ल्याउने रक्षा विश्लेषकले बताएका छन्। सन् 2024मा भारतले अमेरिकी विदेश मन्त्रालयसँग 31वटा MQ-9B sky guardian र Sea Guardian high altitude long endurance ड्रोनहरू खरिद गर्ने सम्झौतामा हस्ताक्षर गरेको थियो। भारतको तुलनामा पाकिस्तानसँग कम ड्रोन भए तापनि यसका सैन्य ड्रोनमा निगरानी, अनुसन्धान र सटिक हवाई हमलाको क्षमता छ। पाकिस्तानी ड्रोनहरूको एउटा प्रमुख शक्ति भनेको युद्धमा लड्ने अनुभव हो। उदाहरणका लागि सन् 2015 यता आतंकवादी विरोधी कारवाहीहरूमा प्रयोग भइरहेको बुराक नामक एक युद्धक ड्रोन छ। इस्लामाबादले टर्की र चीनबाट उच्च क्षमताका ड्रोनहरू समेत आयात गर्दछ। भारतले प्रयोग गरेको ड्रोन इजरायलमा निर्मित हारोप भएको बताइएको छ। भारतले पाकिस्तानका कैयौं हवाई प्रतिरक्षा प्रणाली ध्वस्त पारेको दावी गरेको छ। पछिल्ला वर्षहरूमा लेजर गाइडेड क्षेप्यास्त्र तथा बम, ड्रोन र मानवरहित विमानहरू युद्धका प्रमुख हतियार बनेका छन्। यिनले आफ्नो पक्षका मानिसको ज्यान जोखिममा नपारी दुश्मनमाथि अचुक निशाना लगाएर सैन्य कारवाहीलाई चुस्त बनाउँछन्। त्यसमाथि ड्रोनलाई दुश्मनको हवाई प्रतिरक्षा प्रणालीलाई झुक्याउन पनि प्रयोग गरिन्छ। पहिले ड्रोनलाई पठाइन्छ, जसले गर्दा दुश्मनको रेडार प्रणाली सक्रिय हुन्छ अनि ती प्रणाली ध्वस्त पार्न अरू ड्रोन वा क्षेप्यास्त्र प्रहार गरिन्छ। युक्रेन र रुसले युद्धमा यही गरिरहेका छन्। दोहोरो काम गर्ने हुनाले ड्रोन शक्तिशाली बनेको छ। विज्ञहरूका अनुसार भारतको ड्रोन इजरायली प्रविधिमा आधारित छ। हारोपले अलग्गै विस्फोटक पदार्थ बोकेर लैजाने र आफै क्षेप्यास्त्र जसरी नै निशानामा ठोकिएर विस्फोट हुने दोहोरो काम गर्छ। अर्को हेरोन नामक ड्रोन पनि भारतसँग छ, जसले शान्तिकालमा निगरानीको काम गर्छ। IAI searcher MK2 नामक ड्रोन 18 घण्टा र 300 किलोमिटर टाढासम्म उड्न सक्छ। भारतसँग अत्याधिक मात्रामा ड्रोन नभएको विज्ञहरू बताउँछन्। त्यसैगरी हालै भारतले अमेरिकासँग 31वटा MQ-9B drone 4 अर्ब डलरमा किन्ने सम्झौता गरेको छ, जुन 40 घण्टासम्म 4000 फिटको उचाइमा उड्न सक्छ। भारतले साना साना ड्रोन ठूलो संख्यामा पठाएर दुश्मनको प्रतिरक्षा प्रणाली अस्तव्यस्त तुल्याउने दाउपेच पनि विकास गरिरहेको छ। पाकिस्तानसँग पनि धेरै र अनेक खालका ड्रोन छन्। आफैले बनाएको र आयात गरिएका प्रविधिमा आधारित ड्रोन रहेको रक्षा विश्लेषकहरूको भनाइ छ। पाकिस्तानमा 1000 भन्दा धेरै ड्रोन रहेको बताइन्छ, जसमा चिनिया, टर्किस र घरेलु उत्पादन समेत छ, जसमध्ये चिनिया CH-4, टर्कीको बेराक्तर र पाकिस्तानकै बुराक र सहपार नामक ड्रोन उल्लेखनीय छन्। पाकिस्तानको वायु सेनाले एक दशक यता ड्रोनलाई सैन्य कारवाहीमा एकीकृत गर्ने काम गरिरहेको छ। इजरायली प्राविधिक सहयोग र हारोप तथा हेरोन ड्रोन आपूर्ति भारतका लागि निर्णायक छ भने टर्किस र चिनिया ड्रोनमा पाकिस्तानको निर्भरताले जारी हतियारको प्रतिस्पर्धालाई स्पष्ट पार्दछ। ड्रोन मात्रै होइन, भारत र पाकिस्तान बीचको पछिल्लो संघर्षमा चीनमा निर्मित लडाकु विमान पनि प्रयोग भएको पाइएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। पाकिस्तानले चीनबाट प्राप्त J-10C लडाकु विमानले भारतसँगको लडाईँमा महत्वपूर्ण भूमिका खेलेको द टेलिग्राफले दावी गरेको छ। पाकिस्तानी विदेश मन्त्री इसाक डारले पनि संसदमा यसबारेमा बोलेका थिए। उनले भनेका थिए, हाम्रो J-10C लडाकु विमानहरूले 3वटा भारतीय राफल विमानहरू खसालेका छन्। उनले पाकिस्तानको सफलता देखेर छिमेकी चीन खुसी भएको अभिव्यक्ति समेत दिएका थिए। भारतले राफल लडाकु विमानहरू पाकिस्तानले खसालेको भन्ने दावी पुष्टि गरेको छैन। यदि यो पुष्टि भएमा हालसम्मकै उन्नत प्रविधियुक्त भनिएको राफेल विमान युद्धमा खसालिएको पहिलो घटना हुनेछ। सीएनएनका अनुसार फ्रान्सका एक गुप्तचरले भने भारत पाकिस्तान लडाईँमा कम्तीमा एउटा राफाल विमान नष्ट भएको बताएका छन्। यद्यपि चिनिया विदेश मन्त्रालयले वक्तव्य जारी गर्दै भारत पाकिस्तान बीचको युद्धमा आफ्ना लडाकु विमान प्रयोग भए नभएको थाहा नभएको जनाएको छ। एक अमेरिकी अधिकारीले भने रोइटर्सलाई बताए अनुसार उच्च आत्मविश्वासका साथ चीनमा निर्मित J-10C विमानले दुई भारतीय लडाकु विमानलाई आकाशबाट आकाशमै मिसाइल मार्फत गोली हानेको बताएका छन्। यसबाट पनि राफल लडाकु विमान पहिलो पटक क्षति भएको भन्ने दावीसँग मेल खान्छ। चीनको सरकारी पत्रिका ग्लोबल टाइम्सका पूर्व सम्पादक हुई जिन्सनले भारत पाकिस्तान बीचको अहिलेको लडाईँले रुस र फ्रान्सको स्तरलाई पनि पार गरिसकेको दावी गरेका छन्। यद्यपि रक्षा विश्लेषकहरूले भने फ्रान्समा निर्मित राफाल लडाकु विमानलाई चीनमा निर्मित विमानले खसालेको भनेर निष्कर्ष निकाल्नु अघि सावधान हुनुपर्ने बताएका छन्। यसमा पाइलटको त्रुटिको पनि कारण हुन सक्ने भन्दै त्यसलाई नहेरी निष्कर्ष निकाल्न हतार गर्न नहुने उनीहरूको भनाइ छ। तर युद्धग्रस्त क्षेत्रमा खसेका र टेलिभिजन एवं सामाजिक सञ्जालमा साझा गरिएका लडाकु विमानका टुक्राहरू हेर्दा चीनमा निर्मित J-10C विमानले बोक्ने मिसाइल PL-15 भएको पुष्टि हुन्छ। टेलिग्राफको समाचारमा लेखिएका अनुसार राफाल लडाकु विमानहरूलाई खसाल्न पाकिस्तानले चीनबाट प्राप्त J-10C विमान प्रयोग गरेको थियो। समाचारमा लेखिए अनुसार चीनमा निर्मित J-10C विमानले PL-15 missile प्रयोग गरेर भारतीय विमानहरूलाई निशाना बनाएको थियो। PL-15 मिसाइलले 145 किलोमिटरको दूरीमा लक्ष्य भेदी गर्न सक्ने पनि बताइन्छ। त्यसैगरी J-10C विमान चेङदु एयरोस्पेस कर्पोरेसनले विकास र निर्माण गरेको हो, जुन चीनको सरकारी रक्षा कम्पनी अन्तर्गत पर्छ। यो 4.5 जेनेरेसनको मल्टी रोल फाइटर जेट हो। यसमा शक्तिशाली राडार, PL-15 जस्ता मिसाइल लोड हुन्छ। आकाश र जमिन दुवैबाट आक्रमण गर्न सक्ने गरी यसको डिजाइन गरिएको छ। भारतले फ्रान्सको दोस्रो एभिएसन कम्पनीबाट राफाल लडाकु विमान ल्याउन सन् 2016मा सम्झौता गरेपछि त्यसको सामना गर्नका लागि पाकिस्तानले चीनबाट PL-15 missile युक्त J-10C लडाकु विमान ल्याएको थियो। पाकिस्तानले सन् 2022 को मार्च 4 मा 6वटा यी फाइटर जेट चीनबाट प्राप्त गरेको थियो। तिनलाई पाकिस्तान डे अर्थात् मार्च 23 को परेडमा प्रदर्शन गरिएको थियो। हाल यस्ता फाइटर जेट पाकिस्तानसँग 25 भन्दा बढी संख्यामा रहेको अनुमान छ। भारतसँग राफाल लडाकु विमान करिब 36वटा रहेको बताइन्छ। तिनलाई भारतले चीन र पाकिस्तानसँगको सीमा क्षेत्र नजिक तैनात गरेको छ। भारतले पाकिस्तान विरुद्धको लडाईँमा राफालसँग इजरायलमा निर्मित हवाई प्रतिरक्षा प्रणाली पनि प्रयोग गरेको थियो। राफाल प्राविधिक रूपमा उन्नत, धेरै महँगो र भरोसायोग्य मानिन्छ। J-10C भने सस्तो, संख्यामा बढी ल्याउन सकिने र लामो दूरी मिसाइल PL-15 का कारण खतरनाक मानिन्छ। भारत र पाकिस्तान बीचको लडाईँमा चीनमा निर्मित लडाकु विमानको सफल प्रयोग हुनुले चीनको सैन्य प्रविधिको प्रभावकारिता देखाएको विश्लेषण गर्न थालिएको छ। साथै चीनको J-10C विमान र PL-15 मिसाइलको विश्वसनीयता पनि बढाएको छ। त्यसैले यो लडाकु विमान निर्माता चीनको चेङदु एयरक्राफ्ट कम्पनीको सेयर मूल्यमा 20% वृद्धि भएको छ। भारत पाकिस्तान बीचको संघर्ष चीनको सैन्य प्रविधि परीक्षण गर्ने अवसर पनि बनेको छ। अर्कातर्फ भारत र पाकिस्तान बीचको सैन्य प्रतिस्पर्धालाई नयाँ उचाइमा पुग्दा क्षेत्रीय सुरक्षा सन्तुलनमा पनि प्रभाव पर्ने चिन्ता छ। यसबीच चीनका विदेश मन्त्री वाङ यी र भारतका राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालबीच शनिबार टेलिफोन संवाद भएको छ। चिनिया विदेश मन्त्रालयले यो टेलिफोन वार्ताबारेमा एक विज्ञप्ति प्रकाशित गर्दै जानकारी दिएको हो। विज्ञप्तिमा उल्लेख गरिएको छ, 2025 मे 10 मा चिनिया कम्युनिस्ट पार्टीको केन्द्रीय समितिको राजनैतिक ब्युरो सदस्य तथा केन्द्रीय विदेश मामिला कार्यालयका निर्देशक वाङ यीले भारतीय राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालसँग फोन मार्फत वार्ता गर्नुभयो। डोभालले वार्ताका क्रममा पहलगाममा भएको आतंकवादी आक्रमणले भारतीय नागरिकहरूलाई गम्भीर क्षति पुगेको छ, जसका कारण भारत कडा आतंक विरोधी कदम चाल्न बाध्य भएको बताएको विज्ञप्तिमा उल्लेख छ। युद्ध भारतको रोजाइ नभएको र यो कुनै पनि पक्षको हितमा नभएको पनि उनले बताएको विज्ञप्तिमा जनाइएको छ। टेलिफोन वार्तामा वाङ यीले पहलगाम आक्रमणको चीनको तर्फबाट निन्दा गरेका छन्। चीन सबै प्रकारका आतंकवादको विरोध गर्छ। अहिलेको विश्व परिस्थिति जटिल भएको उल्लेख गर्दै उनले एसियामा शान्ति कायम राख्नु अत्यन्तै आवश्यक भएको कुरामा जोड दिएका छन्।